हुन्छ, हामी सिधा परमेश्वरको वचनमा जाँदैछौँ। आमेन। अनि के हेर्नेछौँ भने आज भविष्यवाणी, अगमवाणी भनिन्छ, भविष्यवाणी भनिन्छ है, इङ्ग्लिसमा प्रोफेसी भन्छ। भविष्यवाणी धेरै छन् बाइबलमा, तर अगमवाणी चाहिँ कति प्रकारको हुन्छ, त्यसलाई भविष्यवाणी कति भागमा बाँड्न सकिन्छ, कति तरिकाको छ भन्ने कुरोलाई हामी नर्मली हेर्नेछौँ। त्यसलाई अब क्याटेगराइज गऱ्यो भने त्यसलाई धेरै हुनसक्छ, तर यो म तपाईँलाई आज चारवटा विशेष चार प्रकारको भविष्यवाणीको विषयमा तपाईँलाई म पाँच भनौँ न, पाँच प्रकारको भविष्यवाणी म तपाईँलाई आज बताउनेछु। ल, 5 टाइप्स अफ प्रोफेसिस, पाँच प्रकारको भविष्यवाणीले चाहिँ पाँच प्रकार बाँड्न सकिन्छ भन्ने कुरो नि, पाँच भागमा बाँड्न सकिन्छ भन्ने कुरोलाई हामी हेर्नेछौँ। ल हुन्छ, ध्यानसँग सुन्नुहोला। आमेन। पहिलो भविष्यवाणी चाहिँ भनौँ ख्रिस्टको भविष्यवाणी अथवा मसीह भविष्यवाणीहरू। अघि भविष्यवक्ताहरूले येशू ख्रिस्ट अथवा मसीहा, उहाँको आगमन, उहाँको जन्म, जीवन, मृत्यु, पुनरुत्थान र उहाँको भविष्यको राज्यको विषयमा जो घोषणा चाहिँ गर्छ त्यसलाई चाहिँ मसीह भविष्यवाणी अथवा ख्रिस्टीय भनौँ न भविष्यवाणी भन्छ, जो चाहिँ ख्रिस्टको विषयमा लेखिएको छ। अघि उहाँको जन्म कसरी भयो, उहाँको जीवन कस्तो भयो, कस्तो थियो, मृत्यु कसरी भयो, पुनरुत्थान कसरी भयो, त्यो सब कुरो चाहिँ खालि भएको घटना मात्रै होइन, तर हुनुभन्दा अगाडि चाहिँ त्यो सब कुरो लेखिएको छ। तर म यहाँ सबै यहाँ बताउन सक्दिनँ तपाईँलाई, तर म तपाईँलाई एउटा दुईवटा तिनवटा यसरी गरेर वचन बताउने छु। पहिलो कुरो चाहिँ the prophecy about Christ, ख्रिस्टीय भनौँ न येशू ख्रिस्टको भविष्यवाणीहरू। अब एउटा एक्जाम्पलको रूपमा यशैया, अघि यशैया 7 अध्यायमा अघि एउटा कुमारी गर्भवती हुनेछ, उसले पुत्र जन्माउनेछन् भन्ने। हेर्नु त, यीशु जन्मिनुभन्दा अगाडि 700 वर्ष अगाडि, कति अरे, यीशु जन्मिनुभन्दा पनि 700 वर्ष अगाडि लेखिसकेको थियो यशैया अगमवक्ताले। भने त्यो भविष्यवाणी हो, हुने कुरा चाहिँ बताइएको छ। त्यसरी नै यशैया 9 अध्यायमा, यशैया 11 अध्यायमा, यशैया 53 अध्यायमा, त्यसो धेरै वचनहरूमा लेखिएको छ। यहाँ चाहिँ उत्पत्ति 3:15 लेखिदिएको छ। अघि सर्प र स्त्रीको सन्तानको बिचमा एउटा के गर्छु, शत्रुता, वैर उत्पन्न गर्छु भनेर लेखेको छ। उत्पत्तिको पुस्तकदेखि लिएर मलाकीको पुस्तकसम्म यीशुको विषयमा लेखेको छ। ती अगमवाणीहरू हुन्। यशैया 6:9-6 म पढ्दैछु, दुईटा वचनलाई हेर्नेछौँ त्यो विषयमा। किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलाइनेछ। हेर्नुहोस् त, यो प्रभु यीशुको विषयमा यीशु संसारमा आउनुभन्दा अगाडि, जन्मिनुभन्दा 700 वर्ष अगाडि यशैया अगमवक्ता लेखेको भविष्यवाणी हो। यो अगमवाणी हो। यो कसको विषयमा हो? ख्रिस्टको विषयमा, मसिहाको विषयमा। हाम्रो निम्ति एउटा बालक जन्मिएको छ। को जन्मिनु भयो? यीशु जन्मिनु भयो। हामीलाई एउटा पुत्र दिनुभएको छ। परमेश्वरको पुत्र भनियो उहाँ। शासन उहाँको काँधमाथि हुनेछ। उहाँ राजाहरूका राजा हुनुहुन्छ। अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अघि वन्डरफुल काउन्सिलर, माइटी गड, अनि अनन्तकालको पिता, इटर्नल फादर, अनि शान्तिका राजकुमार, अघि प्रिन्स अफ पिस। र यो सबै ठिक ठिक यीशुको विषयमा पुरानो नियममा लेखेको छ। यसलाई चाहिँ मसीह भविष्यवाणी भन्छ अथवा यीशु ख्रिस्टको भविष्यवाणी। प्रभु यीशुको विषयमा लेखेको भविष्यवाणीलाई चाहिँ मसीह भविष्यवाणी अथवा ख्रिस्ट यीशुको भविष्यवाणी भनिन्छ। अर्को वचन हेर्दैछौँ, मिका 5:2 म पढ्दैछु। तर त चाहिँ हे बेथलेहेम एप्राता, त यहुदाको हजारौँको बिचमा सानो छस्, तापनि तबाट मेरो निम्ति एकजना निस्केर आउनेछन्, जो इजरायलका शासक हुनेछन्, उसका उद्यमहरू त प्राचीन कालदेखि नै, अनन्त कालदेखि नै हुन्। हेर्नुहोस् त, बेथलेम, यीशु कहाँ जन्मिनु भयो? बेथलेम सहरमा। हेर्नु, ठिक्क यीशु जन्मिनु अघि भनौँ न, अब यो मिका अगमवक्ताले लेख्दैछ यहाँ, त यहुदामा हजारौँमा सानो छस्, परमेश्वरले ठुलो यरुसलेममा होइन तर सानो सहरलाई, एउटा सानो गाउँलाई चुन्नुभयो, बेथलेम गाउँलाई चुन्नुभयो। तबाट मेरो एकजना निस्केर आउने, म एकजना निस्केर को? प्रभु यीशु त्यहाँबाट निस्किनुहुन्छ। अझ त्यो ठाउँमा यीशु आउनुहुन्छ, जन्मिनुहुन्छ भनेको। अनि इजरायलका शासक हुनेछन्। यीशु शासक हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ। ती पुजारीहरूले, ती भनौँ न ज्योतिषीहरू आएर के भन्यो? इजरायलको राजा कहाँ जन्मेको छ? इजरायलको शासक भने चाहिँ मसिया हो, मसिया, मसिहा, उहाँ ख्रिस्ट हुनुहुन्छ, जसको उद्यमहरू र प्राचीन कालदेखि नै। यीशु भनौँ न आजभन्दा 2000 वर्ष अगाडि मात्रै देखेको होइन, 2000 वर्ष अगाडि मात्रै जन्मेको होइन, उहाँको अस्तित्व केवल 2000 मात्रै होइन, उहाँ त आदि अनि अन्त हुनुहुन्छ, उहाँ अल्फा अनि ओमेगा हुनुहुन्छ। आमेन। अनि भनौँ न प्रभु त उहाँको काँधमाथि छ। आदिमा वचन थियो, वचन परमेश्वरको साथ, वचन परमेश्वर नै थियो। अनि आदिमा यीशु हुनुहुन्थ्यो, यीशु परमेश्वर पिताको साथमा हुनुहुन्थ्यो। आमेन। त्यति मात्र होइन, उहाँले भन्छ अब्राहमभन्दा पहिला म हुँ, अब्राहमभन्दा पहिलोको म थिएँ भनेन उहाँले। बिफोर एब्राहम I am भनेको छ, I am, म हुँ। मानिसहरूले के गरे? ढुङ्गा उठाए अनि यीशुलाई हान्न लागे। के भने? 50 वर्ष पुगेको छैन, हाम्रो पिता अब्राहमभन्दा पहिलाको अरे। किनभने मान्छेलाई थाहा छैन प्रियहरू, यीशुको अस्तित्व, यीशुको परिचय हरेकलाई थाहा छैन, यीशु को हुनुहुन्छ सबैलाई थाहा छैन। यसै कारण बेसी भन्दा बेसी भविष्यवाणी पुरानो नियममा अघि यीशुको विषयमा भनिएको छ। नयाँ नियममा लेखेको त्यो भविष्यवाणी भनिँदैन, किनभने नयाँ नियम त पुरा भयो नि त। तर पुरानो नियममा अगमवाणी बोलिएको थियो, लेखिएको थियो, त्यो चाहिँ नयाँ नियममा पुरा भयो। र पहिलो भविष्यवाणी चाहिँ मसीह भविष्यवाणी, ओके, प्रोफेसिज अबाउट क्राइस्ट, यीशु ख्रिस्टको भविष्यवाणी भने यीशु ख्रिस्टको विषयमा मात्रै भन्छ, अरूको विषयमा होइन। उहाँको जन्म कस्तो भयो, जीवन कस्तो भयो, मृत्यु कस्तो भयो, पुनरुत्थान कस्तो भयो, अनि भविष्यको राज्यको विषयमा उहाँ कस्तो हुनुहुन्छ, यीशुको विषयमा जे जति भनिन्छ भविष्यवाणीहरूले, त्यसलाई चाहिँ ख्रिस्ट भविष्यवाणी भनिन्छ प्रियहरू। आमेन। दोस्रो भविष्यवाणी चाहिँ भविष्य सूचक, प्रेडिक्टिभ अथवा भविष्यवाचक भविष्यवाणीहरू, भविष्यवाचक मतलब भविष्य हुने घटनाहरूको विषयमा सूचक हो। त्यो घटना घट्नेछ है भनेर पहिले बताइएको छ। प्रिडिक्टिभ प्रोफेसी भन्छ यसलाई, अथवा हुन आउने भविष्यवाणीहरू जो चाहिँ लेखिएको छ, भविष्यमा हुने सूचना अथवा सूचकको रूपमा, एउटा भनौँ न चिन्हको रूपमा, एउटा हिन्टको रूपमा दिएको छ, यस्तो हुन्छ है भनेर पुरानो नियममा लेखिएको छ। अनि त्यो नयाँ नियम पुरा भयो। दानिएल 2 अध्याय 7 अध्यायमा एकदम राम्रो लेखिएको छ प्रियहरू, तपाईँले राम्रो बाइबल पढ्नु होला। दानिएल 2 अध्याय 7 अध्याय। यी भविष्यवाणीहरूले चाहिँ आगामी घटनाहरूको वर्णन गर्छन्। ल है यस्तो हुनेछ है भनेर पहिल्यै बताइदिएको थियो। अघि नयाँ नियममै पुरा नभएको होला, पुरानो नियममा पनि पुरा भएको हुन्छ। अघि यो भविष्यवाणी चाहिँ पुरानो नियममा पनि भविष्य पुरा भएको हुनसक्छ, नयाँ नियममा पनि पुरा भएको हुनसक्छ, अनि सायद अब आउँदो समयमा हुनेछ। यसलाई चाहिँ प्रिडिक्टिभ भविष्यवाणी, भविष्य सूचक, भविष्य हुने घटनाहरूको विषयमा भनौँ न सूचक यो भविष्यवाणी।
यी भविष्यवाणीहरूले चाहिँ आगामी घटनाहरूको वर्णन गर्छन्, जस्तै राष्ट्रहरूको पतन, न्याय, पूर्ण स्थापना र अन्तको समयका घटनाहरू यो भविष्यवाणी अन्तर्गत आउँछ। दानिएल 2 अनि 7 अध्यायमा राम्रो पढ्नुभयो भने, अनि नबूकदनेसरको शासनकालको दोस्रो वर्षमा नबूकदनेसरले सपनाहरू देख्यो, देखेन? देख्यो त, जसको कारणले तिनको आत्मा विचलित भयो र तिनको निन्द्राले तिनलाई छोड्यो। जस्तो नबूकदनेसर राजाले एउटा सपना दर्शन देख्छ अनि ऊ सुत्न सक्दैन, तर त्यो सपनामा चाहिँ, दर्शनमा चाहिँ के थियो, एउटा हुनेवाला घटना थियो। पहिले परमेश्वरले बताउनुहुन्छ। दानिएल 7:2 तपाईँले पढ्नुभयो भने 2 देखि म 4 पदसम्म पढ्दैछु। दानिएल 2 अध्याय 4 भनौँ न 2 देखि 7 4सम्म पढ्दैछु म। दानिएल बोले र भने, रातको समयमा मैले एउटा दर्शनमा हेरिरहेको थिएँ अनि हेर, आकाशका चार बतासहरूले महासागरमाथि हानिरहेका थिए अनि त्यस समुद्रबाट चारवटा ठुला ठुला पशुहरू बाहिर निस्के, जो एक अर्का भन्दा बेग्लै थिए। पहिलो चाहिँ सिंह जस्तो थियो, जसको चिलहरूको पखेटा थिए, जसका पखेटाहरू उल्लेखिन्जेल चाहिँ मैले हेरिरहेका थिएँ अनि त्यो पृथ्वीबाट उठाइयो र मानिस जस्तो दुवैवटा खुट्टामा उभियो अनि त्यसलाई मानिसको हृदय दियो। यहाँ धेरै कुरो छ, मैले त्यो सबमा जान्न। नबूकदनेसर राजाले सपना देख्यो, एउटा सुनको मूर्ति, 100 हात सायद सुनको, त्यहाँ चाँदीको, त्यहाँबाट पित्तलको, त्यहाँबाट लोहाको, त्यहाँबाट माटो र फेरि लोहाले बनिएको, ती सबै राज्यहरू। त्यो शिर कसको थियो अरे? नबूकदनेसर, सुनको। त्यसरी म अहिले समय छैन, तर त्यो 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 भविष्यवाणी लेखिएको छ। खालि राजाले देखेन मात्रै, तर दानियलले त्यो कुरोलाई रेकर्ड गरेका छन्। त्यो भविष्यवाणी पुरा भयो, अहिले पनि त्यो पुरा हुँदैछ। त्यो अन्तमा त्यो माटो र त्यो लोहाको जुन चाहिँ खुट्टा छ, त्यो चाहिँ अहिलेको समय हो। हेर्नुहोस् त, दानियलको समयमा लेखेको अगमबानी अहिले पनि पुरा हुँदै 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 आउँदैछ। यसै कारणले गर्दा हामीले बुझ्नुपर्छ। दानियलले पनि यहाँ के देख्छ, यहाँ रातको समय एउटा दर्शन देखेको थियो। यहाँ बताउँदैछ त्यो दर्शन, त्यो प्राणीहरू कुन कुन प्राणी के के हो भने भविष्यवाणीमा पनि अर्थ लुकेको हुन्छ। भविष्यवाणीमा गुप्त कुराहरू लेखेको, रहस्य कुराहरू लेखेको छ। त्यो पुरा हुन्छ धेरैपल्ट, त्यसलाई बुझ्ने कुरा आउँछ। त्यसलाई साधारण मान्छेले भविष्यवाणी बुझ्दैन, लेखेको छ, तर त्यसलाई हामीले राम्ररी बुझ्नुपर्छ। यीशुले 24 अध्याय 4 देखि 7 सम्म उहाँले यीशुको अन्तको समयको चिन्हहरू, यीशु आउनुभन्दा अगाडि के के हुन्छ, ती भविष्यवाणी यीशुले भनेका छन्। याद गर्नुहोस्, म त्यो पढ्दैछु। मत्ती 24 अध्याय 4 देखि 7 सम्म, बाइबल हेर्ने जरुरत छैन, खालि ध्यानसँग तपाईँले सुन्नुहोला। अनि यीशुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रिस्ट हो भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्। अनि तिनीहरूले लडाइँहरूका चर्चा, लडाइँहरूका होहल्ला सुन्नेछौ, चर्चाहरू सुन्नेछौ। हेर, तिमीहरू नआत्तिऊ, किनकि यी सबै कुरा हुनै पर्छ, तर अन्त अझै आउने छैन। किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, र ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालोहरू हुनेछन्। यीशुले बोलेका भविष्यवाणीहरू उहाँ आउनुभन्दा अगाडि चेलाले सोधे, प्रभु तपाईँ आउनुभन्दा अगाडि के के हुन सक्छ? यरूशलेम देखाएर भन्यो, प्रभु कति सुन्दर हेर्नुहोस् त। यीशुले के भन्नुभयो? यो मन्दिरको ढुङ्गामाथि ढुङ्गा रहने छैन। त्यो भविष्यवाणी कहिले पुरा भयो? टाइटसले त्यो 70 एडीमा, 70 ख्रिस्टाब्दमा त्यसलाई तोड्यो, त्यो तहस नहस गरिदियो मन्दिरलाई। याद गर्नुहोस्, आगो लगाइदियो। अनि यीशुले त्यहाँ फेरि भन्दैछ के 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 हुन्छ। अघि धेरैजना ख्रिस्ट भन्दै मेरो नाममा आउनेछन् अरे, धेरै ख्रिस्टहरू आउनेछ, फल्स क्राइस्टहरू आउनेछ, धोकामा हाल्नेछ, लडाइँ लडाइँ हुन्छ। अघि नआत्तिनु अरे, यी कुरा हुनु आवश्यक छ, तरै पनि अन्त आउँदैन। जाति जातिको विरोधमा खडा हुन्छ, राज्य राज्यको विरोधमा, ठाउँ ठाउँमा अनिकाल पर्छ, महामारी पर्छ, भुइँचालोहरू हुन्छन्। कसैले मैले पढ्दै थिएँ, सालमा 10,000 भन्दा बेसी भुइँचालो जान्छ अरे। भुइँचालो भनेको चाहिँ एकदम डरलाग्दो हल्लाएर बिल्डिङ झऱ्यो भने चाहिँ भुइँचालो होइन, भुइँचालो चलिबस्छ। म जब न्युजिल्यान्ड गएँ, न्युजिल्यान्डमा दिनमा 4 पल्ट 5 पल्ट भुइँचालो आउँदो रहेछ। यसरी न्युजिल्यान्डमा ठुल्ठुलो बिल्डिङ हुँदैन, काठको कार्डबोर्डको घर हुन्छ। त्यो झऱ्यो भने पनि मान्छे त्यति मार्दैन। त्यो टुटफोड भयो भने त्यसलाई जोडिनु सजिलो छ। कोही कोही ठाउँमा छ जहाँ चाहिँ एकदम भनौँ न, जहाँ चाहिँ अब एकदमै सिटीको ठाउँमा चाहिँ एकदमै ठुल्ठुलो बिल्डिङ पनि छन्, तर प्राय सबै घर सानो सानो, सबको बराबरी। यहाँ ठुलो ठुलो मान्छेले चाहिँ बिल्डिङ बनाउँछ, त्यो धनी भन्छ, अघि झुप्रीमा बस्ने चाहिँ गरिब भन्छ। उता थाहा हुँदैन को गरिब हो को धनी हो, सबको बराबर। हेर्दा त्यस्तै लाग्छ, सबकोमा गाडी हुन्छ, सबले काम गर्छ, कसै कहाँ के हुन्छ त्यो कसैले सोधखोज गर्दैन, निधि खोजी गर्दैन। घरकै छेउमा बस्छ तर उनीहरूलाई केही वास्ता छैन, खालि भेट्दा मात्रै hello good morning good morning मात्रै भन्छ। म किन भन्दैछु भने यहाँ भुइँचालोहरू आउनेछ, महामारी हुनेछ, अनिकालहरू आउनेछ, ती भइरहेका छन्। जस्तो यीशु ख्रिस्ट आउनु नजिक ती सब हुँदैछ भनेपछि यी कुराहरू देख्दा चाहिँ के हुँदैछ, हामीलाई थाहा हुँदैछ अब यीशु चाँडै आउँदै हुनुहुन्छ। भविष्यवाणी चाहिँ सूचक हुन्, सूचक। यीशुले भन्नु भएन, जहाँ लोथ हुन्छ, जहाँ मरेको सिनो हुन्छ, त्यहाँ माथि चाहिँ गिद्ध हुन्छ, थाहा भइहाल्छ। गिद्ध माथिदेखि त बुझ्नुहोस् तल चाहिँ सिनो छ, सिनो मरेको सिनो छ, बुझ्दै हुनुहुन्छ? किन गिद्ध छ नि त। त्यसरी नै समय आएपछि थाहा हुन्छ अब यीशु चाँडै आउँदै हुनुहुन्छ। यीशु अघि प्रेरित गर्ने प्रकाशित वाक्य अन्तिम अध्यायको सेकेन्ड लास्टमा पनि त्यही भनेको छ, हेर म चाँडै आउँदैछु, हेर म चाँडै आउँदैछु। अनि सुन्नेहरूले पढ्नेहरूले के भने आमिन भनेर भनेको छ। हेर म चाँडै आउँदैछु, त्यो भविष्यवाणी हो, अघि यो अगमवाणीहरू हुन्। र यहाँ यीशुले आफ्नो आउनुभन्दा अगाडिको सूचना, सूचक, वार्निङ, चेतावनीको रूपमा यीशुले पहिल्यै भविष्यवाणी भन्नुभएको छ, पुरानो नियममा भनिसकेको छ, अनि ती पुरा हुँदै आउँदैछन्। यो चाहिँ सेकेन्ड कुन चाहिँ भविष्यवाणी हो? भविष्य सूचक भविष्यवाणी, प्रिडिक्टिभ प्रोफेसिस, घटनाको रूपमा हुनेछ तर पहिल्यै बताइएको छ। तेस्रो भविष्यवाणी नैतिक वा धार्मिक, मोरल और एथिकल भविष्यवाणीहरू, नैतिक अथवा धार्मिक, धर्म सम्बन्धित, अघि नैतिकतामा अघि अब धेरै धर्महरू छन्, सबैजना धर्म कर्म गरिराखेका छन्, प्रभु पाउने छैन, सबै नैतिक कुरा गर्ने, राम्रो काम गर्न चाहनेहरू छन्, भला काम, सोसियल वर्क गर्नेहरू बेसी छन्, अघि अनि धर्ममा बेसी विश्वास गर्नेहरू छन्। यस्तो गऱ्यो भने चाहिँ धर्ममा यो हुन्छ। उद्धारको कुरा आउँदैन त्यहाँ, उनीहरूले उद्धार कसरी पाउँछ भन्दैन, अघि तर बाइबलले चाहिँ हामीलाई चाहिँ कसरी चाहिँ सिकाउँदैछ, यहाँ बाइबलले के भन्दैछ हामीलाई, अघि आत्मिक जीवनको विषयमा के भन्दैछ हामीलाई? यी भविष्यवाणीहरूले चाहिँ मानिसहरूलाई नै धर्मतर्फ फर्काउँछन्। सुसमाचार सुनायो भने उनीहरू प्रभुमा आउँछन्। पाप उनीहरूलाई बताइदियो भने उनीहरू धर्मतिर अथवा प्रभुको मार्गतिर आउँछन्। पश्चाताप नगरेको खण्डमा आउने परिणामहरू पनि उनीहरूलाई बताइन्छ। यदि यीशुले भन्नु भएन, जतिले विश्वास गर्छन्, बप्तिस्मा लिन्छन्, उद्धार पाउनेछन्, जसले विश्वास गर्दैन दोषी ठहरिनेछ। मर्कूस 16 अध्यायमा 15-16 उहाँले भन्नुभयो, दोषी ठहरिनेछ। विश्वास गर्दैन ठिकै छ, विश्वास गर्नको निम्ति बोलाइएको छ, परमेश्वर संसारलाई प्रेम गर्नुभयो, तर तिमीले विश्वास गर्दैनौ, के हुन्छ? के हुन्छ? त्यसको दण्ड छ, न्याय हुन्छ। त्यो सब कुरो लेखिएको छ। आमोस 5:24 म हल्का यहाँ पढ्दैछु। न्याय तर न्याय पानी झैँ र धार्मिकता सामर्थ्य नदी झैँ बगोस्। बाइबल के भन्दैछ? न्याय चाहिँ पानी जस्तै बगोस् अरे। भनेपछि न्याय ठिक हुनुपर्छ। हाम्रो परमेश्वर पक्षपाती परमेश्वर हुनुहुन्न, उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। मान्छेको न्यायमा पक्षपात हुन सक्छ। अब न्याय चाहिँ कस्तो छ? पानी नै पानी, पानी जस्तो। पानी कति हुन्छ अब संसारमा? भूमि 30% छ, 70% पानी छ। तपाईँको शरीरमा भनौँ न, यो शरीर त देखिन्छ त पानी देखिन्छ, तर यो पुरा शरीर नै पानीले बनिएको खासमा, याद गर्नुहोस्। यसै कारणले पानी पिउँछौँ, हाम्रो शरीरबाट पानी निस्किन्छ, अलिकति हिँड्यो पसिना आउँछ, रुयो आँसु आउँछ। हेर्नुहोस् त, पुरा शरीर पानीले बनिएको शरीर हो यो। अघि माटो भन्छ नि, ठिकै छ, तर त्यो तपाईँले हेर्नुभयो भने तपाईँले बडीमा पानी हुन्छ। पानी पिएन भने मान्छे रिहाइड्रेसन भएर मर्छ। पानी धेरै आवश्यक हुन्छ। जस्तो पानीको आवश्यकता हुन्छ त्यस्तै न्यायको आवश्यकता हुन्छ। न्याय चाहिँ पानी जस्तै भएको होस् र धार्मिकता सामर्थ्य नदी झैँ बगोस्। धार्मिकता चाहिँ नदी जस्तै, सामर्थ्य नदी जस्तै, बगाउने नदी जस्तै बगोस् भनेपछि पहिले बताइएको छ यहाँ। बाइबलले नैतिकताको कुरा गर्दै, न्यायको कुरा गर्दैछ। बाइबलले धार्मिकताको कुरा गर्दैछ। यशैया 1:17 के भन्छ? भलाइ गर्न सिक, भलाइ गर्नु भन्दैछ यहाँ। न्यायको खोजी गर, थिचोमिचोमा परेकोलाई छुटाऊ, टुराको न्याय गरिदेऊ, विधवाको मुद्दा लडिदेऊ। हेर्नुहोस् त, अब यहाँ परमेश्वर ठिकै छ, चर्च जानु ठिकै छ, बाइबल पढ्नु ठिकै छ, प्रार्थना गर्नु ठिकै छ, त्यसको साथसाथै हामीले गर्नुपर्ने कर्तव्यहरू, भलाइ गर्न सिक अरे, न्यायको खोजी गर अरे, थिचोमिचो परेकोलाई छुटाऊ अरे, टुराको न्याय गर, विधवाहरूको मुद्दा लडिदेऊ, होइन, आफ्नो शत्रुलाई प्रेम गर, होइन, आफ्नो सताउनेको लागि तिमीले प्रार्थना गर। यो सबै नैतिकतामा आउँछ, गर्नुपर्ने कर्तव्यहरूमा आउँछ। यो धर्म भने के भनेको, ल भने के भनेको, एउटा न्याय, एउटा व्यवस्था भनेको। तपाईँले ट्राफिक चलाउनु भयो, रेड लाइटले तपाईँले काटिदिनु भयो, पक्रिन्छ। त्यो एउटा व्यवस्था हो, ट्राफिकको एउटा व्यवस्था हो, एउटा नियम हो त्यो। त्यसरी नै हामी मान्छे भएपछि, प्रभुमा आएपछि हामी के हुन्छौँ? भलाइ गर्न सिक्छौँ। हामी न्याय हाम्रो राम्रो हुन्छ। थिचोमिचो परेकोलाई हामी छुटाउनेछौँ, टुरोको न्याय गरिदिन्छ, विधवाको मुद्दा। यसै कारणले यीशुले भन्नुभयो, जब यौनाले जब पठाए अघि जेलबाट, जब चेलाहरूलाई गएर सोध, आउनेवाला ख्रिस्टमै हुनुहुन्छ कि मसिहा हो कि हामी अरूलाई पर्खौँ? यीशुले के भन्नु, जाऊ गएर भनिदेऊ, अन्धाले देख्दैछ, बहिराले सुन्दैछ, मुर्दाहरू बिउतिँदैछ। त्यो भन्ने बित्तिकै, खबर पुग्ने बित्तिकै यौनालाई थाहा भयो साँचो ख्रिस्ट उहाँ आउँछ, अब हामीले पर्खिनु पर्दैन। भनेपछि नैतिकता गर्नुपर्ने, के गर्नुपर्ने हो, व्यवस्था कस्तो हामीले गर्नुपर्ने हो, डिसिप्लिन अनुशासन कस्तो हुनुपर्ने हो, त्यो चाहिँ के भन्छ ती भविष्य, यहाँ यो भविष्यवाणी हो नि त। न्याय तर न्याय पानी झैँ र धार्मिकता सामर्थ्य नदी झैँ बगोस्। भविष्यवाणी भनेको चाहिँ यस्तो हुन्छ है भनेको मात्रै होइन।
परमेश्वरको हरेक शब्द तपाईँले हेर्नुभयो भने त्यसले भविष्यवाणी काम गर्छ। भविष्यवाणीलाई चाहिँ परमेश्वरको मुखबाट निस्केको भविष्यवाणी, परमेश्वरको मुखबाट निस्केको वचन भनेर हामी त्यसलाई ग्रहण गर्नुपर्छ। अघि यसै कारणले तेस्रो हामीले के हेऱ्यौँ? नैतिक वा धार्मिक भविष्यवाणी, मोरल र एथिकल प्रोफेसिस। चौथो, फोर्थ काइन्ड अफ प्रोफेसी, चौथो भविष्यवाणी चाहिँ के रहेछ? उत्साहप्रद वा सान्त्वनादायक भविष्यवाणीहरू, जसले चाहिँ उत्साह पुर्याउँछ। जुन भविष्यवाणी, जुन वचनले उत्साह पुर्याउँछ, जुन वचनले सान्त्वना पुर्याउँछ, हामीलाई ढाडस दिन्छ, हिम्मत दिन्छ, साहस दिन्छ, त्यो वचनलाई चाहिँ उत्साहप्रद अथवा सान्त्वनादायक भविष्यवाणी भनिन्छ। Okay, encouraging and counselling prophecies. यो भविष्यवाणीहरूले के गर्छ भने पीडाको समयमा, अघि दुःखको समयमा, कष्टको समयमा हामीलाई यो वचनले के गर्छ? प्रोत्साहित गर्छ। परमेश्वरको उपस्थिति हाम्रो साथमा छ, प्रभु मेरो साथमा छ भन्ने हुन्छ। अघि र हामी विश्वासमा हामी हट्दैनौँ, बहकिँदैनौँ, ब्याकस्लाइड हुँदैनौँ हामी, तर एउटा विश्वास र एउटा आशामा हामी अघि बढ्छौँ। याद गर्नुहोस्, यर्मिया 29:11 भन्छ, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् त, परमप्रभु भन्नुहुन्छ, भविष्यवाणी लेखेको छ यर्मियाको पुस्तकमा 700 वर्ष अगाडि, यीशु आउनुभन्दा अगाडि, आजभन्दा लगभग 2700 वर्ष अगाडिदेखि लिएर भनौँ न त्यो समयमा यशायापछि यर्मिया आउँछ। तिमीहरूको विषयमा मैले जुन विचार गरेको छु, the thought which I have for you, so भन्छ I know very well, त्यसलाई म जान्दछु। त्यो खराबीको चाहिँ होइन है, त्यसले तिमीलाई भविष्य दिन्छ, त्यसले तिमीलाई आशा दिन्छ, शान्तिका विचारहरू छन् भनेर परमप्रभु भन्नुहुन्छ। यशायाह 40:1 तिमीहरूका परमप्रभु, तिमीहरूका परमेश्वर भन्नुहुन्छ, सान्त्वना देऊ मेरो प्रजालाई, सान्त्वना देऊ, सान्त्वना देऊ मेरो प्रजालाई, सान्त्वना देऊ। भजन सङ्ग्रह 50:15 भन्छ, और संकट के दिन मुझे पुकार, मैं तुम्हें छुड़ाऊंगा और तू मेरी महिमा करने पाएगा। Call me in the day of trouble, I shall hear you and you shall glorify my name. सङ्कटको दिन के गर्नु? पुकार। जब सङ्कट आउँछ हामी के गर्छौँ? हो, यो वचनले हामीले के त ढाडस दिन्छ। जब मेरो ठुलो छोरी 1 वर्षको भएको थियो, एक दिन उसलाई ज्वरो आयो। ज्वरो आउँदाखेरि राति कसैले, अब आमा, पास्टरनी आमाले नानीलाई बोकेको रहेछ, कसैले तानेको जस्तो उसलाई लागेको नि त। त्यस्तो समयमा इमोसन पनि काम गर्छ, त्यस्तो समय अविश्वास पनि काम गर्छ, त्यो समयमा धेरैपल्ट कठोरता पनि काम गर्छ, तर त्यो समय हाम्रो विश्वासले काम गर्नुपर्छ प्रियहरू। त्यो समय कसैले मलाई नानी खोज्दैछ, तानेको जस्तो लाग्यो उसलाई। आमा हो, सत्य हो, आमाको मन हो त्यो। अनि मलाई उठायो, उठ्ने बित्तिकै के भयो भने कसैले हाम्रो नानीलाई तान्दैछ, यस्तालाई कसैले तानेको जस्तो लाग्यो अरे। हेर्नुहोस् है, यसो टाइम हेरेको त ठिक्क 12 बजे छ। गएर मैले लाइट अन मात्रै गरेको 12 बजी, ठिक 12 बजेको लाइट पुरा मोहल्लामा गुल। कस्तो समय, जब हामीलाई लाइट जरुरत थियो, लाइट थियो त्यति बेला गुल भयो। हतार त कहाँ गएर माचिस, त्यो समय माचिस चल्थ्यो, किचनमा गएर माचिस गएर मोमबत्ती जलाएर राखेँ। अनि हामी अघि त्यति बेला आमा, हाम्रो आमा त्यति बेला हुनुहुन्थ्यो, आमा पास्टर क्रिस्टोफरलाई लिन गेटबाट जम्प गरेर जानुभयो। हामी दुईजना बाइबल लिएर पढ्न थाल्यौँ। अनि भन्यो, बाइबल निकालेर पढ्नुहोस् न। टक्क खोले, कुन चाहिँ पढौँ? अघि यशायाह 41:10 भन्यो पास्टरनी आमाले। त्यहाँ हिन्दी बाइबल पढ्थेँ म त्यति बेला। औ सङ्कट के दिन मुझे पुकार, मैं तुझे छुडाऊंगा, होइन? भजन सङ्ग्रह 50:15 त्यहाँबाट यो 41:10 के रहेछ? मत डर, मैं तेरे संग, इधर उधर मत ताक, मैं तेरा परमेश्वर हूँ, मैं अपने धर्म दाहिने हात से तुझे संभाले रहूंगा। मत डरा, नडरा, म तेरो साथमा छु, यताउता नहेर, म तेरो परमेश्वर हुँ। वाह, थाहा छ म त्यति बेला अनुभव गरेको मेरो तपाईँको भन्दैछु म। त्यो वचन त हामीले मैले त पढेको नि त पहिला, नयाँ त थिएन त्यो वचन, पढेकै हो। तर त्यो वचन मसँग बोलिराखेको थियो, त्यो वचनले मलाई सान्त्वना दिइराखेको थियो, त्यो वचनले मेरो विश्वासलाई बढाइराखेको थियो। म रुइराखेको त टप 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 टप, आँखा नि यसरी आँखाबाट आँसु टप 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 बाइबलमा त झऱ्यो। वाह, के त्यो वचन, त्यो समय चाहिँ त्यो वचन मेरो लागि थियो नि त, स्पेसल रूपमा त्यो वचन मसँग बोलिराखेको थियो। आज जब बाइबल पढ्नुहुन्छ त्यो वचनमा निराशाको बेलामा, दुखित समयमा, कष्ट दुःख, जब आर्थिक समस्या हुन्छ, जब स्वास्थ्य खराब हुन्छ, त्यति बेला तपाईँलाई यी वचनहरूले के गर्छ? तपाईँलाई ढाडस दिन्छ, सान्त्वना दिन्छ, विश्वास गर्नमा हामीलाई कायल गर्छ। याद गर्नुहोस्, उसके कोड़े खाने से हम चंगे हो गए। यशायाह 53:5, उहाँको कोर्राको चोटले हामी निको भएका छौँ। यीशु जन्मिनु 700 वर्ष अगाडि भनेका कुरा हाम्रो निम्ति आज पुरा हुँदैछ। उहाँको कोर्राको चोटले म निको भएको छु। हामी त्यो विश्वास गर्छौँ। याद गर्नुहोस्, आज हामीलाई नि हाम्रो छोरी, दोस्रो छोरी, हाम्रो कान्छी छोरी एन्जल जब हामीलाई छोडेर प्रभु घरमा गए, उत्तम ठाउँमा गयो, तरै पनि आमा बाउ मिस गर्छौँ हामी, शरीरमा छौँ नि त। अचानक जाँदाखेरि चाहिँ के हुन्छ थाहा छ तपाईँलाई? एउटा ठुलो शारीरिक लस हो यो, एउटा ठुलो ग्याप आयो। अब त्यो छोरीसँग हामी बोल्न सक्दैनौँ, छोरीलाई माया गर्न सक्दैनौँ है। छोरीले हामीलाई गाडीमा कुदाउँथ्यो, अघि एक एकवटा कुरो अहिले पनि याद आउँछ हामीलाई, ठिकै छ। तर त्यस्तो घटनाले चाहिँ धेरैपल्ट तपाईँलाई प्रभुदेखि टाढो पनि लान सक्छ, यदि तपाईँ विश्वासमा हुनुहुन्न भने। विश्वासमा हुनु त हो, तर बलियो हुनुहुन्न भने, तपाईँ वचनमा तपाईँ विश्वास गर्नुहुन्न, वचनमा भरोसा गर्नुहुन्न भने, होइन? फिलिपी 1:21 के भन्छ? जिउनु हाम्रो निम्ति ख्रीष्ट हो, मर्न लाभ। के भन्दैछ? ओ लाभ रहेछ प्रभु, लाभ रहेछ। हामीभन्दा उतै गएको राम्रो भयो हाम्रो छोरी। अब त्यो भन्न हामीलाई कर लाग्दैछ। अनि अहिले पास्टर आमा हामी एउटा कुरा भन्दैछौँ, हामी दुईजना जो पनि पहिला जान्छ एउटा कुरो सोच्नुपर्छ, ऊ एन्जलकोमा गएको छ, एन्जललाई भेट्नु गएको छ, आमा बुबालाई भेट्नु गएको छ, बाजे बोजूलाई भेट्नु गएको छ, हजुरबाबु हजुरआमालाई भेट्नु गएको छ। हामी त्यो भनेर आफूलाई दिलासा दिँदैछौँ नि त, आफूलाई ढाँडा दिँदैछौँ नि त, ल केही छैन, केही छैन, हुन्छ। हामी विश्वास के गर्दा बढ्दैछौँ। आमेन। याद गर्नुहोस्, यसलाई चाहिँ उत्साहप्रद अथवा सान्त्वनादायक यसलाई भविष्यवाणी भनिन्छ। Encouraging, counselling prophecies. Number 5, पाँचौँ, त्यो चाहिँ प्रलयकालीन भविष्यवाणीहरू, एपोकलिप्टिक प्रोफेसिस भन्छ यसलाई। यो भविष्यवाणीहरू चाहिँ नि प्रतीकात्मक भनौँ न, एउटा प्रतीक, एउटा चिन्हको रूपमा, अझ दर्शनात्मक, अझ एउटा भाषा प्रयोग गरेर अघि लेखेको छ यस्तो, त्यसलाई चाहिँ के छ, त्यसलाई हामीले बुझ्नुपर्छ। एउटा भाषा छ, एउटा शैली छ त्यहाँ, तर त्यसले चाहिँ आउँदो समयमा जस्तो कि 7वटा क्यान्डल, 7वटा भनौँ न त्यहाँ स्वर्ग दूतहरू लेखेको छ, त्यहाँ 7वटा सिल लेखेको छ अघि, त्यो सब कुरो के हो, त्यसको एउटा मिनिङ छ नि त, मिनिङ हो नि त, त्यस्तै होइन। अघि त्यहाँ देखेको छ अजिङ्गरहरू लेखेको छ, अजिङ्गर के हो? साँच्चीको अजिङ्गर होइन, के बताउँदैछ त्यसले चाहिँ हामीलाई के दिँदैछ? प्रतीकात्मक अथवा एउटा प्रतीकको रूपमा हामीलाई, एउटा चिन्हको रूपमा हामीलाई बताउँदैछ, एउटा दर्शनको रूपमा हामीलाई बताउँदैछ, त्यो भाषा प्रयोग गरेको छ। दानिएल 7:13 अनि 7:14, दानिएल के भन्दैछ? मैले रातमा दर्शनहरूमा हेरिरहेको थिएँ, अनि हेर, आकाशका बादलहरूको साथमा मानिसका पुत्र जस्तै, मानिसको पुत्र को हो? मानिसको पुत्र जस्तै एकजना आउँदै हुनुहुन्थ्यो। अनि उहाँ ती प्राचीन कहाँ आउनुभयो? कहाँ आउनुभयो? प्राचीन कहाँ आउनुभयो? अनि तिनीहरू उहाँलाई उहाँको सामु नजिक ल्याए। अनि सबै मानिसहरू, जातिहरू र भाषाहरूले उहाँको सेवा गरून् भनेर उहाँलाई प्रभुत्व, महिमा र एउटा राज्य दियो। उहाँको प्रभुत्व चाहिँ अनन्त प्रभुत्व हो, जो कहिले टल्ने छैन र उहाँको राज्य चाहिँ कहिले नष्ट हुने छैन। कसको विषयमा बोल्दैछ यहाँ? दानिएलले लेखेको छ, उसले देखेको दर्शन हो, उसले किताबमा लेख्यो, त्यो पुस्तकमा लेख्यो। रातको समयमा उसले दर्शन देख्छ, आकाशमा बादलमा मानिसको पुत्र जस्तै, अर्थात् यीशु अति प्राचीन कहाँ आउनुभयो? परमेश्वर पिता कहाँ आउनुभयो? यीशु कहाँ जानुभयो? बिउतेर कहाँ जानुभयो? स्वर्गमा जानुभयो। पिताको दाहिने हातमा गएर बस्नुभयो। हेर्नुहोस् त यहाँ कति राम्रो लेखेको छ। पहिले त बुझ्नु पर्यो, संसारकोमा त बुझ्दै बुझ्दैन, आज इसाईहरूले बुझेनन् कसरी हुन्छ भन्नु त। अनि तिनीहरूले उहाँलाई उहाँको सामु नजिक ल्याए। सबै मानिसहरू, जातिहरू, भाषा बोल्ने सबैले उहाँको के गरून्? सेवा गरून्। आमेन। हामी सबजना जाति जातिका मानिसहरू, भाषा, हरेक भाषा बोल्ने व्यक्तिहरू एक दिन हामी स्वर्गमा जानेछौँ। अनि हामी स्वर्गदूत जस्तै हुनेछौँ। स्वर्गदूतले जस्तै भनौँ न, 24 घन्टा उहाँ हालेलुया स्तुति प्रशंसा गर्छ। अघि blessed is the name of the Lord, परमप्रभुको त्यहाँ स्तुति प्रशंसा गर्छ। त्यसरी हामी पनि गर्नेछौँ। पहिल्यै लेखेको छ दानियलको पुस्तकमा, हेर्नुहोस् त, महिमा र एउटा राज्य दियो उहाँ, एउटा राज्य उहाँ यसले भन्नु भने स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ, होइन? यीशुले भन्नु भएन, जाऊ गएर सुसमाचार सुनाऊ, all the authority of heavens and earth is given unto me. भने उहाँ राजा हुनुहुन्छ। उहाँको प्रभुत्व चाहिँ अनन्त प्रभुत्व हो। उहाँ प्रभु हुनुहुन्छ, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ, प्रभुत्व गर्ने हुनुहुन्छ उहाँ, जो कहिले टल्ने छैन। उहाँको राज्य चाहिँ कहिले पनि नष्ट हुने छैन। एउटा राज्य यस्तो राज्य हो, अनन्तको राजा, अनन्त राजा, अनन्तको पिता यीशु हुनुहुन्छ। धेरै राजाहरू आए, अलेक्जेन्डर ग्रेट आए, अकबर आयो, अशोक आयो, धेरै राजाहरू, नबुकदनेसर आयो, कुन कुन राजा आयो, कुन कुन प्रेसिडेन्ट आयो, कुन कुन प्राइम मिनिस्टर आयो। 5 सालको मेहमान, 10 सालको मेहमान, कति गर्छौ तिमी? तर तिम्रो राज्यको अन्त हुन्छ। धेरै राजाहरू आए, सबको अन्त भयो त। तर यीशुमा त्यस्तो राजा हुनुहुन्छ जो चाहिँ दाउदको गद्दीमा बसेका छन्। आमेन। राजाहरूका राजा अनि उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ। आमेन। कस्तो राम्रो हेर्नुहोस् त। इजिकेल 38:18 अनि 19 पढ्दैछु म। Ezekiel chapter 38 verse 18 and 19। अनि जब गोग इजरायल देशको विरोधमा आउनेछ, त्यही समयमा यस्तो हुनेछ, मेरो बल्दो रिस मेरो चेहरामा चढ्नेछ, प्रभु यहोवा भन्नुहुन्छ। किनकि मेरो जलनमा र मेरो क्रोधको आगोमा मैले यो भनेको छु, निश्चय त्यस दिन इजरायल देशमा एउटा ठुलो कम्प हुनेछ। आमा, इजरायल देशको लागि भन्दैछ यहाँ, गोगमा एउटा ठुलो विरोध के आउँछ अरे? देशको विरोधमा आउनेछ। गोग मागोग, यीशु जब राजा भएर आउनुहुन्छ, जब अघि उहाँले शैतानसँग युद्ध गर्नेछ, त्यसलाई पक्रा पर्नेछ, 1000 वर्ष उसलाई भनौँ न बाँधेर राखिनेछ। अनि त्यहाँ केही समय त्यहाँपछि छोडेपछि न्याय हुन्छ। यीशु सेतो सिंहासनमा बस्नुहुन्छ, उहाँले सबको न्याय गर्नुहुन्छ, कोही पनि छुट्ने छैन। ईश्वर हुन्, भगवान हुन्, देवी हुन्, देवता हुन्, गुरु हुन्, सबैजना उहाँले सबको न्याय गर्नुहुनेछ। माइकल ज्याक्सन हुन्, ठुलो ठुलो स्टार हुन्, बडी बिल्डर हुन्, ब्युटिसियन हुन्, मिस युनिभर्स होस्, जसुकै होस्, राजा होस्, एक दिन उनीहरूले हिसाब दिनुपर्छ। यीशुले के गर्नुहुन्छ अरे? न्याय गर्नुहुन्छ। आमेन। किनकि मेरो जलनमा र मेरो क्रोधको आगोमा मैले यो भनेको छु। परमेश्वरले रिसाएर भन्नुभएको छ। परमेश्वरले यो कुरो चाहिँ जलनमा आगोमा भन्नुभएको उहाँ सत्य, किनभने मान्छे त्यस्तो हो। मान्छे परमेश्वरले भनेर नुहको समयमा मान्छेलाई परमेश्वरले भन्नुभयो, अब के भन्नुभयो? यो यिनीहरू चाहिँ सबै पाप भयो, कसैले परमेश्वरलाई हेर्ने भएन। अब पृथ्वीलाई म के गर्छु? नष्ट गर्छु। अनि उहाँले जल प्रलयद्वारा नष्ट गर्नुभयो। सदोम अनि गोमोरालाई आगो अनि गन्धकले नष्ट गर्नुभयो। एक दिन शैतान नरक मृत्युलाई, त्यो इङ्ग्लिस अथवा हिब्रू मतलब ग्रिकमा एउटा गेना भन्ने शब्द छ, आगोको झिलमा हालिन्छ। त्यसमा जति पनि शैतानका भएका, शैतानले लगेका आत्माहरू सबैजना त्यहाँ जान्छ भनेको छ। इजरायलमा देशमा एउटा ठुलो कम्प हुनेछ, गोग मागोगमा ठुलो एउटा के हुन्छ? युद्ध हुन्छ प्रियहरू। आर्मागेडनको युद्ध भन्छ नि, आर्मागेडन। अघि यीशु आउनुहुनेछ, राजा, त्यसै राजा होइन नि, गोठालामा जन्मेको उहाँ त्यो साधारण त्यो लाचार होइन, क्रुसमा मरेको त्यो काँटाको मुकुट लगाएर मर्ने राजा होइन। जब उहाँ आउनुहुन्छ राजा भएर आउनुहुन्छ उहाँ। सबैले छाती पिट्नेछ, पश्चाताप गर्नेछ, तर उनीहरूको पश्चाताप ग्रहण हुँदैन, किनभने समय गइसकेको हुन्छ। हरेक घुटना टेक्नेछ, हरेक जिब्रोले अङ्गीकार गर्नेछ यीशु हुन् प्रभु। तर समय गइसकेको हुन्छ। प्रकाशित वाक्य 21:1, अनि मैले एउटा आकाश र एउटा नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। मैले एउटा के देखेँ अरे? प्रकाशको पुस्तक भन्दै यूहन्नाले भन्दैछ, भविष्यको कुरा गर्दैछ यहाँ। मैले एउटा आकाश र नयाँ आकाश नयाँ पृथ्वी देखेँ। I saw new heaven and new earth. पहिलो आकाश र पहिलो पृथ्वी टलेर गयो अरे, बितेर गयो अरे, समुद्रै रहेन अरे। हेर्नुहोस् त, नयाँ आकाश नयाँ पृथ्वी परमेश्वरले बनाउनुहुन्छ। के भविष्यवाणी हो, हुने कुरा जुन चाहिँ पुरा भएर जान्छ। अघि यसले चाहिँ प्रलय कुरा बताउँछ। लेखेको छ नि, घाम यस्तो तातिन्छ अरे कि 7 गुणा, उनीहरूले जिब्रो टोक्छ अरे, तर उनीहरू पश्चाताप चाहिँ गर्दैन अरे। त्यस्तो हुन्छ त्यो समय। माथिबाट हाम फाल्छ, हातखुट्टा भाँचिन्छ, तर मर्दैन, मृत्यु नै हुँदैन। त्यो समय अघि, त्यो समय आपतकालीन समय, प्रलयकालीन समय आउँदैछ प्रियहरू। हामी एकदम होसियार हुनुपर्छ। मत्ती 24:30 के भन्नुभयो? अनि तब आकाशमा मानिसहरूको पुत्रको चिन्ह देखा पर्नेछ। मानिसको पुत्र अर्थात् यीशुको आगमन हुनेछ। तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्। कुलहरूले के गर्छ अरे? विलाप गर्नेछ भने छाती पिट्नेछन्। अनि तिनीहरूले मानिसको पुत्रलाई बडो सामर्थ्य र महिमासहित आकाशका बादलहरूमा आइरहेका देख्नेछन्। अनि यीशु आउँदा देख्नेछ। लेखेको भविष्यवाणी पुरा हुन्छ। यसले यीशुको आगमनको विषयमा बताउँदैछ। यहाँ आउने डरलाग्दो घटनादेखि जब यीशु आउँछ, ऱ्याप्चरको समयमा मध्य आकाशमा आउनुहुन्छ उहाँ। उहाँले खुट्टा राख्दैन त्यति बेला, पृथ्वीमा खुट्टा राख्नुहुन्न, मध्य आकाशमा आउनुहुन्छ। अनि कलिसियालाई, इक्लेसिया मण्डलीलाई लिन आउनुहुन्छ। अनि पहिला अघि मरेको जिउँदो जतिजना तयार छ जानेछ, अनि अरू छुट्टिनेछ। 5 कुमारी जसरी अघि लग्यो, पाँच मूर्ख कन्यालाई छोडी, त्यसरी नै जो तयार छन् तिनीहरू छोडिनेछ। ठुलो च्यालेन्ज, ठुलो कष्ट हुन्छ प्रिय। उनीहरूले यदि साँच्चै नै साबित गर्नुमा चाहिँ they will be beheaded. त्यहाँ लेखेको छ नि, गित्रो अलग गरिनेछ, प्रमाण गर्नुपर्छ। याद गर्नु। यसै कारण हामीले आफैलाई तयार गर्नु पर्यो, हामीले आफैलाई तयार गर्नु पर्यो। मर्कुस 16:26, तब तिनीहरूले मानिसको पुत्रलाई बडो सामर्थ र महिमासहित बादलमा आइरहेको देख्नेछन्। संसारले देख्नेछ, संसारले देख्नेछ, छाती पिट्नेछ। तर समय गइसकेको हुन्छ, उनीहरूको पश्चाताप ग्रहण गरिँदैन प्रियहरू। समय हुँदैन हामीले ग्रहण। यो सब कुरो किन लेखेको छ कि बाइबल लेखेको छैन? उहाँले गरेका चिन्ह चमत्कारहरू सबै लेखेको भए यो पृथ्वीले त्यो पुस्तकलाई समाउन सक्ने थिएन। तर यसकारण लेखेका छन् कि उनीहरूले पढुन् अनि उद्धार पाउन्।
यसै कारणले याद गर्नुहोस्। अब म अन्तमा तपाईँलाई यहाँ फेरि एकपल्ट हिँड दिँदैछु। मसीही मेसानिक भविष्यवाणी, ख्रिस्टीय भविष्यवाणी कुन चाहिँ कुरामा चाहिँ कुन कुन चाहिँ क्षेत्रमा केन्द्रित छ भने यीशु ख्रिस्ट र उहाँको मिसन, यीशु ख्रिस्ट उहाँको सेवकाईको विषयमा आधारित छन् यो भविष्यवाणी। अर्को भविष्यवाणी, दोस्रो भविष्यवाणी चाहिँ भविष्य सूचक, प्रिडिक्टिभ, विशेष भविष्यवाणीका घटनाहरू, विशेष भविष्यमा हुने घटनाहरूको विषयमा बताउँछ। तेस्रो नैतिक अर्थात् धार्मिक, मोरल एन्ड एथिकल, जसले चाहिँ पश्चाताप, पवित्र जीवन कसरी बिताउनु पर्ने हो। बाइबलमा भनेको छ, "Be holy for I am holy", पवित्र हौ किनभने पवित्र छु। किनभने अगमवाणी हो। पढ्ने मान्छेले ओ परमेश्वर चाहँदो रहेछ हामी पनि उहाँ जस्तो पवित्र बन्ने, त्यो वचनमा हामी काम गर्न सक्छौँ। भविष्यवाणी हो त्यो। तिमी पवित्र हौ भने, पवित्र छौ भनेन, पवित्र हौ किनभने म पवित्र छु। हामी पवित्र हुनको निम्ति हामीले काम गर्नु पर्यो। ओके, आजको चाहिँ प्रलयकालीन अथवा प्रलय हुनेछ अघि त्यो स्वर्गदूतले त्यो सिललाई अघि खोल्नेछ, त्यो क्यान्डल स्टिक कुरा गर्दैछ, अघि सातवटा दूतको कुरा गर्दैछ, अजिङ्गरको कुरा गर्दैछ, अघि सातवटा टाउको कुरा गर्दैछ, सातवटा टाउको कुरा गर्दैछ, त्यहाँ भनौँ न त्यो सिंहको कुरा गर्दैछ। त्यहाँ सबै के भनेको, त्यसको एउटा भाषा छ, त्यसको शैली छ, त्यसको अर्थ छ, जो चाहिँ अगममा त्यो भनौँ न प्रकाशद्वारा परमेश्वरले दिनुभएको छ। एपोक्यालिप्टिक भनौँ न अघि त्यो चाहिँ एकदमै अन्तको समयमा परमेश्वरको न्याय चाहिँ कस्तो हुन्छ, अन्तको समय र अन्तको न्यायको विषयमा, ती घटनाहरूको विषयमा कस्तो हुन्छ, त्यो पढे चाहिँ मान्छे चाहिँ के होस्, आफ्नो हृदयलाई के गर्नुपर्छ, परिवर्तन पश्चाताप गरोस् भनेर लेखेको हो। यो भविष्यवाणीहरू, पाँच प्रकारको भविष्यवाणीको विषयमा मैले तपाईँलाई आज सिम्पल रूपमा बताउने कोसिस गरेँ। यो चाहिँ बताउनु हो भने धेरै समय लाग्छ, तर जति बताइएको छ राम्रो बुझ्नुभएको छ। यो युट्युबमा पनि आउँछ, जतिलाई हेर्नेछ तपाईँले अरूलाई पनि तपाईँले हेर्नुहोस्, फरवर्ड गर्नुहोस्, अरूलाई सिकेपछि त तपाईँले सिक्दै हुनुहुन्छ। यो कुरो किन सिक्दै हुनुहुन्छ? किन तपाईँले अरूलाई पनि सिकाउन सक्नुहुन्छ। यो तपाईँको लागि पहिला कुरो। न भविष्यवाणी के त भविष्यवाणी, अब भविष्यवाणी त कति प्रकारको छ, कति थरीको छ थाहा छैन हामीलाई, तर सिस्टमेटिक थियोलोजीले त्यो हामीलाई सिकाउँछ। प्रिय, यहाँ पाँच प्रकारको भविष्यवाणी आज हामीले हेरेका छौँ। प्रभुलाई धेरै धेरै धन्यवाद। आजको वचनमा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका हुन्। आमेन। Praise the Lord.